Good afternoon. सबैलाई हृदयबाट एकदमै congratulations. Out of so many, कतिजनाले अप्लाई गरेकोमा तपाईँहरू यो फिफ्थ ब्याच अनि स्टुडेन्ट्सहरू सँगसँगै तपाईँहरूको आमा बाबा उहाँहरूलाई पनि कङ्ग्रेचुलेसन्स। आज तपाईँहरूलाई देख्दाखेरि होइन, मेरो पनि एउटा प्यारेन्ट होइन, एउटा बाबा, एउटा फादरको यात्रा मलाई याद आउँछ। मेरो जेठी छोरी मालविका, पाँचजना नानी छ मेरोमा मेरो। अनि जेठी छोरी घर छोड्नु अब रेडी हुँदाखेरि, क्लास 12 तुरेर दिल्ली जानु रेडी हुँदाखेरि हामी एउटा प्यारेन्टिङको एउटा हिस्सा, जन्मिँदा एउटा हिस्सा, उनीहरूलाई हुर्काउँदा एउटा हिस्सा, त्यहाँदेखि क्लास 12 तुरेर उनीहरू फर्दर जाँदाखेरि अर्को हिस्सा, त्यसको पछि बिहा बटुलो पनि अर्को हिस्सा हुन्छ होला एउटा बाबा एउटा आमाको होइन। अनि मालविका दिल्ली एडमिसन पायो। अनि त्यसको पछि जानु अगाडि चाहिँ हामीले हाम्रो साथीहरू जो चाहिँ दिल्ली, मद्रास कहाँ कहाँ गएको थियो उहाँहरूलाई बोलाएर घरमा अलिकति काउन्सिलिङ गर्नु, किन बाहिर चाहिँ कस्तो खाले हुन्छ वातावरण, त्यहाँको उठाइ बसाइ के हुन्छ। अनि एकजना मेरो साथी आएर मद्रासमा उहाँले इन्जिनियरिङ गरेको थियो। अनि उहाँले मेरो छोरीलाई काउन्सिलिङ गरे, यस्तो हुन्छ, यसो गर्नु, त्यसो गर्नु, त्यहाँ बाहिर जाँदाखेरि माने सबैसँग हेमखेम गर्नुपर्छ, न त कि दार्जिलिङको मात्रै, कालिम्पोङको मात्रै होइन, मोमो पार्टी मात्रै त्योपट्टि नलाएर चाहिँ सबै भारतको जतिजना आएछ उहाँहरूसँग हेमखेम, उठाइ बसाइ, एक्स्ट्रा करिकुलममा जानु। अनि अन्तिममा यो सबै भनेर अन्तिममा चाहिँ एउटा चाहिँ मलाई एकदमै आजसम्म मलाई थाहा छ, उहाँले भने, मालविका म आज इन्जिनियरिङ गरेँ, तर अन्तमा भगवान्ले कुन चाहिँ बाटो लाँदो रहेछ मलाई पनि थाहा हुँदैन। अनि इन्जिनियरिङ गरेर त्यत्रो पढेर आज म सोसियल वर्क अर्गनाइजेसन चलाउँदैछु। सो तपाईँहरूको पनि त्यही हो होइन। आज युपिएससी अनि वेस्ट बेङ्गल सिभिल सर्भिस, किनभने दुइटैको करिकुलम एकदमै एउटै भएको छ यो सालदेखि। So West Bengal civil service र युपिएससीलाई तपाईँहरूले ट्राई गर्नुहुँदैछ, तपाईँहरूले परिश्रम गर्नुहुँदैछ। यही हो आज तपाईँको फर्स्ट सेकेन्ड स्टेप भनौँ न सेलेक्सन भएर। र भोलिको दिन तपाईँहरू कहाँ पुग्नुहुन्छ, यो शिक्षाले अघि रोशनले भनेको तपाईँहरूलाई जीवनमा कुन चाहिँ घडीमा कुन चाहिँ उद्देश्यमा तपाईँहरूलाई काम लाग्छ, we don't know. जस्तै 5 इयर्स हामीले युपिएससी गरेको भयो, आजसम्म तपाईँहरूलाई बताउनुपर्छ युपिएससीमा हामीले एकैजना स्टुडेन्ट पनि सफलता युपिएससीमा भएको छैन, तर धेरै होइन अल इन्डिया ब्याङ्किङ सेक्टरमा सेन्ट्रल गभर्मेन्ट जब पायो, कतिले स्टेट गभर्मेन्ट जब पायो। अस्ति भर्खरै एक महिना अगाडि एकजना स्टुडेन्टले फेरि एउटा सेन्ट्रल जब क्र्याक गर्यो। सो हामी युपिएससी संसारको सबसे कठिन एक्जाम, संसारको सबसे कठिन एक्जाम हामी ट्राई गर्दैछौँ, तर भोलिको दिन कहाँ लान्छ ईश्वरले, दैवले होइन, त्योमा पनि हामीले त्यसमा पनि एउटा निर्धक्क बस्नुपर्छ, निर्धक्क, किनभने जे हुन्छ राम्रैको लागि हुन्छ, मलाई पहिलादेखि विश्वास छ। अब हामीले किन चाहिँ यो युपिएससी प्रोग्राम गरेको, जो तपाईँको टिचर थिन्जो वाङ्गेल गुरुङ जो छ उहाँको आइडिया हो, मेरो भन्दाखेरि पनि, किनभने उहाँको आइडिया चाहिँ के थियो भन्दाखेरि उहाँ युपिएससी मेन्स क्र्याक गरेको झन्डै 4 ताल, यो सानो अचिभमेन्ट होइन है। एउटा दार्जिलिङको केटा जसले चाहिँ इन्कम ट्याक्समा काम पाएको थियो, इन्कम ट्याक्स।
त्यसको पछि फेरि पोस्ट अफिसमा सेन्ट्रल काम पाएको थियो, तर उहाँले त्यो छोडेर पनि फिन्चो वङ्गेल गुरुङले इन्कम ट्याक्सको काम छोड्यो, पोस्ट अफिसको काम 1 साल 2 साल गर्यो, तर पनि छोडेर युपिएससी गर्यो अनि 4 ताल क्र्याक गर्यो, मेन्स प्रिलिम्स क्र्याक गरेर मेन्स। अनि तपाईँको टिचर होइन एकदमै ट्यालेन्टेड हाम्रो टिममा होइन। अनि उहाँको यो भिजन थियो कि मेरो एज बार भयो तर मेरो जीवनकालमा हामीले यो दार्जिलिङ क्षेत्रबाट होइन युपिएससी वेस्ट बेङ्गल स्टुडेन्ट्स हामीले जन्माउनु सक्यो भने अन्तर के छ सिक्किम र दार्जिलिङमा? के पनि थिएन अन्तर। तर सिक्किममा हामीले सुनिरहन्थ्यौँ आइएफएस आइएएस भइरहेको हरेक साल, यतापट्टि चाहिँ सुनसान केही थिएन। अनि उहाँले यसमा यो 5 इयर्स प्रयास गरेको। अनि भर्खरैमा पनि 5 साल अगाडि उहाँले भन्थ्यो मलाई वेस्ट बेङ्गल सिभिल सर्भिसमा चाहिँ नेपाली चाहिँ अप्सनल सब्जेक्ट छैन भनेर। यो अलिकति कम्ती गरिदेऊ न निमा, सरी यो उहाँ हुँदैछ अलिकति भल्युम। वेस्ट बेङ्गल सिभिल सर्भिसमा हाम्रो नानीहरू जुन चाहिँ स्कोर गर्नु सक्ने, गाउँ बस्तीतिर नेपाली मिडियममा अलिक तगडा हुन्छ, 500 पोइन्ट्स जुन चाहिँ युपिएससीमा छ तर वेस्ट बेङ्गलमा चाहिँ छैन, जहाँ चाहिँ वेस्ट बेङ्गल चाहिँ 62 देखि नेपाली भाषा मान्यता पाएको युपिएससीमा छ, तर बेङ्गलमा चाहिँ पार्सी छ, फ्रेन्च छ भनेर 5 साल अगाडि हामीले चिठी चपेटा गऱ्यो, कसले पनि ध्यान दिएन। यो पालि हामीले अलिक तगडा खाले चिठी लेख्यो जो वेस्ट बेङ्गलको यो एक्जाम गर्ने डिपार्टमेन्ट कि तपाईँहरूले यो गरेन भने हामी लिगल रिकर्स लानै पर्छ, हामी हाई कोर्ट र सुप्रिम कोर्ट जान्छौँ, किनभने यो हाम्रो कन्स्टिट्युसनले के भन्छ, हरेक भारतको नागरिकहरू इक्वल अपर्च्युनिटिज। सो कन्याकुमारीमा हाम्रो भाइ बहिनी कि सिक्किममा कि काश्मीरमा इक्वल अपर्च्युनिटिज, तर हाम्रो नेपाली भाषाको चाहिँ अप्सनल बनाएको थिएन। अनि यो चिठी गर्दा अनि अन्य सङ्घ संस्थाहरू तल युनिभर्सिटीको भाइहरूले पनि आवाज उठाउँदा, अन्य अनित थापा दाजु, राजु विष्ट भाइ सबैले यो पालि गर्दाखेरि अनि होइन यो पालि चाहिँ हामीले अलिक तगडा गर्दाखेरि हिजो मात्रै तपाईँको वेस्ट बेङ्गल सिभिल सर्भिसमा पनि Nepali as a optional. So तपाईँको जो टिचर यो अनलाइन जुन चाहिँ हामीले गर्छौँ सालको 1.5-2 लाख कति दिनुपर्छ, त त्योभन्दा important is that we have Phinzo Wangyal अनि उहाँको टिम। हाम्रो बहिनी कहाँ छ? Where is she? Not well, no? बिमार भइरहेको छ। उहाँको टिम यति साह्रो डेडिकेटेड, पाउनु के छ? एडवर्ड्स फाउन्डेसनले फिन्जोलाई 1 रुपियाँ, तर उहाँले त्यो टाइम, उहाँको टाइम, बहिनी रसिका उहाँ अनि अन्यले दिन रात, एन्ड that is हाम्रो एडवर्ड्स फाउन्डेसनको एउटा प्लस पोइन्ट। किन अनलाइन त अन्यले गर्दैछ, दिल्लीमा गर्छ, यहाँ गर्छ, तर फ्याकल्टी, डेडिकेटेड फ्याकल्टी अनि एकजना हाम्रो नागरिक जसले चाहिँ 4 ताल मेन्स पास गरेको, तर इन्टरभ्यूमा हाम्रो भाइ अलिकति लजाउँछ, सो इन्टरभ्यूमा चाहिँ हरेक इन्टरभ्यूमा फेल भएको, तर धन्यवाद फिन्चो फेल भएको, किनभने उहाँ पास भएको भए तपाईँहरूसँग यसरी सङ्गति गर्नु सक्थेन। तपाईँहरूलाई नेक्स्ट जेनेरेसन अफ दार्जिलिङको लिडर्स। अनि हाम्रो सोच विचार जब दार्जिलिङ म्युनिसिपालिटी हामीले त्यसको अगाडिदेखि नै गर्दै थियो, हामीले सोचेको थियो अहिले 15 जना 16 जना मात्रै हामी अफोर्ड गर्नु सक्छौँ, र भोलिको दिनमा 100 जना वेस्ट बेङ्गल सिभिल सर्भिस र युपिएससी, भोलिको दिन हाम्रो जुन चाहिँ सबैको एउटा सेपरेट स्टेट अटोनोमी छ, तर भोलिको दिनमा चलाउने चाहिँ फेरि मद्रासको, फेरि बेङ्गलको, अन्य न्यू दिल्लीको भयो भने त फेरि हामी जिउ हजुर एउटा खाले दमन तुर्छ, तर फेरि त्यहाँ आफ्नै स्टेट भयो भने नागाल्यान्डमा हामी देख्छौँ बाहिरको आइपिएस स्टुडेन्ट, आइपिएस युपिएससी ले चलाइरहेछ राज्य। सो यो पनि हाम्रो यो सोच थियो।
अनि तपाईँहरूलाई म एकदमै इन्करेज गर्नु चाहन्छु अनि आमा बाबुलाई पनि धन्यवाद कि तपाईँहरूले यस्तो छोराछोरीहरू अनि स्ट्रिन्जेन्ट यो खेलाइचीमा पाएको होइन। मेरो यहाँ एकजना आफन्त पनि छ, मलाई थाहा थिएन मेरो वाइफ प्रियाको आफन्त, मलाई थाहा थिएन उहाँ एक्जाम बसेछ, इन्टरभ्यू पास भएर मात्रै हामीलाई खबर आयो कि म पास गरेँ, त्यसको अगाडि हामीलाई थाहा थिएन। सो यो स्ट्रिन्जेन्ट, यसमा त्यो माने हिराफिरा त्यस्तो के भएको छैन कि कसले भनिदिएर हुँदैन नि त, आफ्नो एबिलिटीमा। अनि मेरो बहिनीलाई पनि मेरो शुभकामना। अनि आउँदो दिनमा होइन, आउँदो दिनमा डिफिकल्ट छ होइन, सजिलो पास भयो यो सबै, तर day in and day out बिहारमा युपीमा सानो 15 वर्ष 16 वर्ष 13 वर्षदेखि ट्रेनिङ गर्छ। त्यस कारण बिहार र युपीको यति ज्यादा आइपिएस युपिएससी क्यान्डिडेट्सहरू छ। सो डिफिकल्ट, जे राम्रो एनिथिङ वर्थ it. आज हामी जुन चाहिँ लाइनमा छौँ, सोसियल वर्कै होस्, पोलिटिक्सै होस्, बिजनेसै होस्, it's difficult, nothing in life is easy. यसो हेर्दाखेरि ग्लेनरिज चलिरहेको के गर्नु, तर पहिला म 10-15 साल सब्जी काट्थेँ अनि यहाँभित्र भाँडाहरू वेटरहरू सँगसँगै माथि मुनि गर्थे। डिफिकल्ट। मेरो परिवारले रोटी काट्थ्यो, बिहानै उठेर हामी सानो सानो हुँदा बाउले हामीलाई रोटी कटाउँथ्यो होइन, रोटी बनिसकेर म बजार जान्थेँ, अनि स्कुल छिटो गरेँ बजार गएर रोटी बिक्री गर्थेँ। It's difficult, it's difficult, life भनेको it's difficult, तर त्यसमा पर्सिस्टेन्स अनि डेली देखा पर्नु सक्नुभयो भने तपाईँहरूको यो एक सालको जुन चाहिँ तपाईँहरूको परिश्रम यो कहाँ न कहाँ यसको फल हुन्छै हुन्छ। यति नै भन्दै म प्रार्थना गर्छु हरेक साल तपाईँहरूको एक्जाम आउनु अगाडि तपाईँको त्यो डेली प्रार्थना कि हाम्रोबाट एकजना होस्, हामीले श्रेय पाउँछ भनेर होइन, तर एकजना युपिएससी क्यान्डिडेट यहाँबाट जन्मियो भने कति हजारले प्रोत्साहन पाउँछ, हाम्रो नानीहरूले कतिले प्रोत्साहन पाउँछ। अनि यही भिजन थियो कि हामी सरकारमा त्यति बेला 3-4 साल म्युनिसिपालिटीमा हुँदाखेरि हाम्रो सोच विचार थियो हाम्रो नानीहरू भर्ती मात्रै होइन, आर्मीमा भर्ती मात्रै होइन, तर कसरी चाहिँ एनडिए एक्जाम क्र्याक गर्नु, हाम्रो नानीहरूले कसरी लु युपिएससी र वेस्ट बेङ्गल सिभिल सर्भिस बाहेक ब्याङ्क एक्जामहरू पास गर्नु, एसआईको एक्जामहरू पास गर्नु। सो यो सबैमा हामीले सोचेको थियो एजुकेसनमा चाहिँ दार्जिलिङ यति राम्रो एजुकेसनको लागि यति राम्रो वातावरण, अनि थ्रु the municipality त्यति बेला होइन हामीले सोचेको थियो कोचिङ सेन्टर्स, हजार हजार नानीहरूलाई नेक्स्ट जेनेरेसन कसरी चाहिँ स्किल डेभलपमेन्ट गर्नु सक्छ। सबै युपिएससी हुनु सक्दैन, तर कसरी चाहिँ स्किल कुकै होस्, बेकरीमै होस्, कसको उ त्यो हुन्छ एनडिएको होस्, कसको ब्याङ्कको, कसको एसआईको एक्जामिनेसन उ त्योहरू जुन चाहिँ अन्य जग्गामा हुन्छ, यो भिजन थियो। र आज त्यो भिजन हामी असफलता भइरहेछ, किनभने हामी कुनै सरकारमा छैनौँ। तर यो 15जना 16जना एभ्री इयर फिफ्थ इयर भनेको यो एक्टिङ होइन, फिन्जो अनि एडवर्ड्स फाउन्डेसनको टिमको एक्टिङ होइन, यो हामीले एकदमै माया गरेर तपाईँहरूलाई, हाम्रो जातिलाई, यो क्षेत्रलाई माया गरेर हामी लागि परेको छौँ। तपाईँहरूलाई पनि धन्यवाद अनि शुभकामना। यति नै भन्दै म तपाईँहरूसँग ज्यादा बस्नु सक्दिनँ। मेरो वाइफलाई अपरेसन गरेर भर्खर निकालेर उहाँलाई स्याहार्ने काम पनि मेरो दायित्व हो। सो तपाईँहरूलाई एकदमै शुभकामना अनि कङ्ग्रेचुलेसन्स। अनि पक्कै फिफ्थ ब्याच अफ एडवर्ड्स फाउन्डेसन युपिएससीले चाहिँ पक्का गोल हाल्छ भन्ने मेरो प्रार्थना र मेरो शुभकामना तपाईँहरूलाई। अनि एडवर्ड्स फाउन्डेसनको सबैजना टिम, यहाँ भावनादेखि लिएर पासाङदेखि लिएर यहाँ दाजुहरू सबैलाई, तपाईँहरू बिनै यो हुन्थेन। मेरो काम सजिलो हो, तपाईँहरूको काम रोशन होइन, रोशन पनि एउटा सक्सेस स्टोरी नै हो होइन। उहाँ के को लागि पढेको थियो, बेङ्गलोर बम्बेमा गएर उसले IT फर्ममा काम गर्थ्यो होइन। अनि त्यो सबै छोडेर छोरी जन्मेर उहाँ दार्जिलिङ आएर आफ्नो सानो बिजनेस अचार, उसको वाइफको नाममा के हो अचारको नाम, अर्पणास किचन भनेर डल्ले उ त्यो होइन, यति राम्रो गर्दैछ। अब बिक्री हुनु आँटिसक्यो, अब गर्नु सक्दो रहेछ हाम्रो नानीहरूले, हाम्रो मान्छेहरूले आफ्नै बिजनेस गरेर अर्पणास किचन, त्यो सानो एडभर्टाइज पनि गरिदिएको म होइन। सो उहाँलाई पनि धन्यवाद, तिनसोलाई धन्यवाद। अनि मेरो भावना यहाँ सबै एड्रेस फाउन्डेसनको लागि उ त्यो अनि अलिक खाना बनाइदिएको छु, प्लिज खाना चाहिँ एउटा सङ्गतिको लागि तपाईँहरूले खाइदिनुहोस्। यति नै भन्दै मेरो माया अनि प्रेम। Thank you very much.